साथीहरू हेर्नु है त, आफ्नै घरमा मजाले तातो तातो बेउती बनाएर खाने तरिका, बेउतीको रेसिपी है त यो साथीहरू। यसरी मजाले कराईमा दुध उमाल्नु होला, मजाले दुध यसरी भक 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 उमाल्नुपर्छ, मजाले उमाल्ने। कराईतिर ध्यान नदिनु होला, मेरो कराई कालो छ हैन, कराई सबै कालो हुन्छ पकाउँदाखेरि, पकाउँदा पकाउँदा। अनि मेरो हात पनि कालो कालो छ कि म अलिक काली छु नि त, हाततिर पनि ध्यान नदिनु होला, तर सफा छ। यसरी कराई दुध उम्लेपछि कागती निचोरेर हालेपछि यसरी चौटो छुटिन्छ हैन, झोल चौटो छुटिन्छ मजाले। अनि चलाउने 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 मजाले, अलि निकै बेरै पकाउने, निकै बेर भन्दा धेरै बेर पकाउनु पनि पर्दैन हैन। अनि पकाउने, पकाएपछि यसरी झोल चौटो छुटिन्छ। अनि यतिखेरै चिनी राखिदिने के, आफूलाई स्वादअनुसार चिनी राखिदिने हैन। अनि चिनी राखेर मजाले चलाउने, चिनी त्यहीँ बिलाउनु पर्छ के, यो बेउती पकाउँदा पकाउँदै चिनी बिलाउनु पर्छ। अनि यसरी बिलाएपछि अनि यो झोल चौटो छुट्याउने है। कस्तो मजाले मिठो हुन्छ कि आफ्नै घरमा भैँसी ब्याएको जस्तै बेउती बन्छ कि यो चाहिँ। अनि मैले नि टिकटकमा देखेर थाहा पाएको, जानेको, अनि बनाएर खाएको, यस्तो मिठो भएको होइन कि कस्तो मिठो भयो। हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ बेउती। अनि यसलाई यो झोल चौटो भएको यसलाई छान्ने र यसरी कचौरामा राखेर यसरी खाने गम गम, आहा कस्तो मिठो भएको छ बेउती। हजुरहरूले पनि यसरी बनाएर खानु है त साथीहरू। धन्यवाद।